चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा छोटि भन्सार कार्यालय दार्चुला खलंगाले 21 लाख भन्दा बढी राजस्व संकलन गरेको छ। भारतीय बजार धारचुला हुँदै खलंगा भित्रिने सामानबाट कुल 21,24,841 रुपियाँ राजस्व संकलन गरिएको छोटि भन्सार कार्यालय दार्चुलाका नरसिंह बडालले जानकारी दिनुभयो।
21,24,841 भएको छ। गत महिना तपाईँको चैत महिनामा 2,92,870 गरेर 21,24,841। सिमेन्ट भयो अलिअलि है, फेरि अब सटर भयो, फलामे, पत्ती, सेरामिक टाइल यस्ता यस्ता कुरामा। खाद्यान्नमा खासै अब भन्सार लियो भने अलि महँगो पर्ने भए हुनाले फेरि खाद्यान्नको कम उत्पादन हुने जिल्ला भए हुनाले पनि हामीले खाद्यान्नमा त्यस्तो भन्सार लिने गरेका छैन होइन। अब बढी मात्रामा लियो भने व्यापारीहरूले उनीहरूबाट लिन्छौँ।
छोटि भन्सार शाखा कार्यालय दार्चुलाको तथ्याङ्क अनुसार साउन महिनामा 1,90,071 रुपियाँ, भाद्र महिनामा 1,88,984 रुपियाँ, असोज महिनामा 2,44,773 रुपियाँ राजस्व संकलन भएको छ। यस्तै कार्तिक महिनामा 2,24,161 रुपियाँ, मङ्सिर महिनामा 1,79,303 रुपियाँ र पौष महिनामा 1,71,302 रुपियाँ राजस्व संकलन भएको छोटि भन्सार कार्यालय दार्चुलाले जनाएको छ। कार्यालयले फागुन महिनामा 3,14,702 रुपियाँ र चैत्र महिनामा 2,92,870 रुपियाँ राजस्व संकलन भएको छोटि भन्सार कार्यालय दार्चुलाले जनाएको छ। दार्चुला जिल्लाका अरू भन्सार कार्यालयहरू द्वन्द्वकालदेखि नै बन्द अवस्थामा रहेका छन्। भारतीय बजारबाट दैनिक लाखौं मूल्य बराबरको उपभोग्य खुद्रा तरकारी र अन्य निर्माण सामग्री भारतीय बजारबाट खलंगा नाका भएर दार्चुला भित्रिने गरेको छ। भारतसँग खुला सीमा भएका कारण दैनिक उपभोगका सामानको खरिद गर्न समेत नेपाली ग्राहक भारतीय बजार छिर्ने गरेका छन्।